नमस्कार सम्पूर्ण साथीहरूलाई अनि मण्डलीको साथीहरूलाई जय मसीह। सायद सबैजना सन्चै हुनुहुन्छ होला, मलाई यो विश्वास छ। आज चाहिँ हामी सबात दिन शनिबारको दिन भएर हामी टक्क सरसफाइ गरिसक्यौँ अनि अब हामी चर्च जानको लागि सङ्गति जाँदैछौँ है त। ल साथीहरू, हामी चाहिँ यस्तो अवस्थामा जाँदैछौँ। हामी चाहिँ 150 सिसीको गियरमा गइरहेछौँ। जय मसीह भाइहरू। ल हामी चाहिँ यहाँ बुसमा आइसक्यौँ। जय मसीह, जय मसीह। म चाहिँ यता बाबुलाई भित्र पठाउनु पर्छ यता सायद। जय मसीह, जय मसीह बहिनी। ल बाई बाई स्याबा।
प्रशंसा महिमा चढाउँछौँ। यतिखेर हामी तपाईँको चरणमा आउँदछौँ। यो समय जुन हामीले प्रभोजमा सहभागी हुँदैछौँ, प्रभु परमेश्वर हामीले गरेका सम्पूर्ण पाप र अधर्म अपराधलाई तपाईँको प्यारो पुत्र येशू ख्रीष्टको रगतले धुनुहोस् र शुद्ध बनाउनुहोस्। हामी भित्र भएका कटकटेका ती मैला अनि दागहरूलाई मेटाउनुहोस्, तपाईँको रगतले धुनुहोस् प्रभु परमेश्वर, ताकि हामी शुद्ध हुन सकौँ, ताकि हामी तपाईँको रगतको सम्झना, तपाईँको मृत्युको सम्झना गर्न सकौँ, तपाईँको रगतको सहभागी हुन सकौँ, तपाईँको शरीरको सहभागी हुन सकौँ र तपाईँले चाहनुभएको समयमा हामी मृत्युबाट पुनरुत्थान हुन सकौँ। तपाईँले हामीलाई सहायता गर्नुहुन्छ, तपाईँको राज्यमा हामी जान सकौँ। प्रभु तपाईँलाई धन्यवाद चाहन्छौँ। हामी खानेछौँ, पिउनेछौँ, तपाईँको महिमा गर्न सकौँ। बिन्ती प्रार्थना प्रभु येशूको नाममा चढाउँछौँ, आमेन। हामी सबैले एकैचोटि यो गिलासबाट पिउनेछौँ।
ल साथीहरू, अब चाहिँ हामी यहाँनिर हाम्रो मण्डलीमा भएका सम्पूर्ण जो साना विद्यार्थी भाइ बहिनीहरूको लागि जो एकदम आफ्नो क्लासमा आफ्नो स्कुलमा चाहिँ उत्तीर्ण हुँदा चाहिँ फर्स्ट सेकेन्ड डिभिजनमा फर्स्ट सेकेन्ड उसको स्थानमा
अनि बालबालिकाहरू तपाईँहरूले जसले छुटाउनु भयो, तपाईँले गाह्रो भयो, धेरै आइपुग्यो।
उत्तीर्ण हुनुभएका ती विद्यार्थी भाइ बहिनीहरूको लागि विशेष गरेर हाम्रो यता माधव सरहरू हुनुहुन्छ, उहाँहरूले पुरस्कृत गर्नको लागि यो प्रोग्राम बनाइरहनु भएकोमा धन्यवाद छ।
त्यस कारणले गर्दा छुटाउनु हुन्न थियो। अवश्य नाम आएको छन् यहाँ, अवश्य तपाईँले सर्टिफिकेट दिनु होला। के अरे मार्कसिट।
अनि सबै थोक उहाँहरूले ल्याउनु भएको छ यहाँ पुरस्कारहरू, यो कापी कलम यसको लागि।
बालबालिकाहरूलाई पनि बस्नलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद भएको होस् र ख्रीष्ट प्रभुको नाममा न्यानो अभिवादन तथा जय मसीह टक्राउन चाहन्छु। जय मसीह।
जय मसीह।
आज हामीले झुटो शिक्षाको बारेमा वचन सुनेका छौँ। हामी चाहिँ परमेश्वरको वचनमा चाहिँ जरा गाडेनौँ भनेपछि हामी यता र उता हुन्छौँ, यता तन्काए उता तन्किन्छ, यता तन्काए उतै तन्किन्छ, हो। त्यस कारणले ध्यान दिनुपर्छ वचनको। विशेष गरिकन हामीले चाहिँ यो बालबालिकाहरूको लागि साथसाथै उनको मनोबल वृद्धिको लागि चाहिँ उनीहरूले चाहिँ पढाइमा चाहिँ अझ धेरै राम्रो गर्न सकुन् भनेर चाहिँ हामीले चाहिँ यो सुरुवात गर्न लागेका हौँ।
सबैजना राम्रोसँग बस्नुहोस्। अगाडि पछाडि उभिनेहरू पनि आएर अगाडि आएर बच्चाहरू अगाडि पठाउनुहोस्।
हाम्रो सर आउँदै हुनुहुन्छ, यता यता इधर से। ए ल मने
यो पुरस्कार चाहिँ स्कुलमा फर्स्ट सेकेन्ड थर्ड र चौथा हुनेहरू मात्रै हो,
त्यहाँ चाहिँ स्कुलमा राम्रोसँग पढ्नुभयो भने, फर्स्ट हुनुभयो भने चाहिँ उहाँहरू जस्तै पुरस्कार पाउनुहुन्छ र तपाईँले।
अरूले फेरि पाएन भनेर दुःख नगर्नु होला। फर्स्ट सेकेन्ड थर्ड र चौथा हुनेलाई हो यो।
परिने
अनि अरूले पनि यो सपोर्ट अर्को वर्षको बच्चा बच्चीलाई राम्रोसँग पढ्नलाई बच्चाहरूले भन्नुपर्छ।
राम्रोसँग अहिले त नपढ्ने, त्यो सङ्गति बिदा भयो स्कुलमा के राम्रोसँग पढ्नुभयो भने गजबले चाहिँ पुरस्कार पाउनुहुन्छ अरे। पुरस्कार लिएर आउनु भएको छ यहाँ। ए उहाँ सरहरूले देख्नुभयो,
भित्र बाहिर गर्ने काम बन्द गर्नुहोस्।
सङ्गति गर्दै गरेका हामी सबै चर्चलाई चाहिँ समेटेका छैनौँ। विशेष गरिकन यही चर्चका सदस्यमा हामी यो कुरा समेटेका छौँ ताकि उहाँको मनोबल वृद्धि चाहिँ वृद्धि होस्, ताकि उहाँले आउने दिनमा चाहिँ अझ धेरै चाहिँ राम्रो तरिकाले पढ्नुहोस् र उच्च उच्च निकायमा जाँदाखेरि चाहिँ परमेश्वरको वचन र यसरी गरेको कुरा चाहिँ उहाँले सम्झिन सक्नुभएको होस् भनेर चाहिँ हामीले यो सुरुवात गर्दैछौँ।
लेख्नुहोस्।
विशेष गरिकन हामीले एउटा सानो उपहारद्वारा सुरुवात गर्दैछौँ। यो चाहिँ हाम्रो ठुलो कुराबाट हामीले सुरुवात गर्दैछैनौँ, तर हुनसक्छ भविष्यको दिनमा यदि प्रभुले आशिष दिनुभयो भनेपछि यो कुराले चाहिँ ठुलो रूप पनि लिन सक्छ। फेरि म चाहिँ यही नै हुन्छ भनेर म भन्दिनँ, यदि प्रभुले आशिष दिनुभयो भनेपछि त्यसले ठुलो रूप पनि लिन सक्छ।
आमेन।
त्यसपछि स्कुलबाट होमवर्क दिएका छन् कि छैनन्, होमवर्क गरेका छन् कि छैनन्, पढाइ स्कुलमा कसरी गरेका छन् भनेर अभिभावकको चाहिँ जिम्मेवारी हुन्छ। टिचरको मात्रै जिम्मेवारी हुन, टिचरले मात्र फर्स्ट गराउने जिम्मेवारी चाहिँ हुँदैन। तपाईँको जिम्मेवारी जति टिचरको जिम्मेवारी हुन्छ त्यति जिम्मेवारी चाहिँ तपाईँको पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हामीसँग 5जना चाहिँ फर्स्ट हुने हुनुहुन्छ, जसले चाहिँ ए ग्रेड ए प्लस लिनु भएको छ, रहेको छ। तपाईँ यो भित्र पेन्सिल पाउनुहुन्छ, धेरै त्यसमा जति प्रयोग गर्ने कुराहरू छ त्यो कुरा पाउनुहुन्छ। र अर्को कुरा चाहिँ छ, यो पेन्सिल छ, यो भित्र यो एक दर्जन छ, हामीले यो दिने कुरा गरेका छौँ। र त्यसपछि अर्को चाहिँ हामीसँग चाहिँ धेरै बाइबल चाहिँ थिएन। मैले चाहिँ धेरै कोसिस गरेको थिएँ यो बाइबल प्राप्त गर्नको लागि। मसँग चाहिँ दुईटा मात्रै यो बाइबल पिस भएको कारणले गर्दाखेरि यो चाहिँ चर्चलाई चाहिँ हो, यो चर्चले चाहिँ प्रयोग गर्नेछ यसमा सन्डे स्कुलमा। एकछिन आइसका बुढा यहाँ हुनुहोस्। हाम्रो आदरणीय पास्टर बुवा चन्द्रप्रकाश आचार्यले चाहिँ पुरस्कार दिँदै गर्दाखेरि हामी ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। ल हामी पछि आइसका बुढाको मम्मीलाई पनि भेट्नेछौँ है। ल धन्यवाद, ल जान सक्नुहुन्छ। पूर्णिमा घरती आउनुभएको छैन, हामी उहाँको पुरस्कारलाई चाहिँ स्थगित गर्नेछौँ यही ठाउँमा। र अर्को हुनुहुन्छ आकांक्षा आचार्य हुनुहुन्छ। ल नानी राम्रोसँग पढ्ने है, राम्रोसँग पढ्नुपर्छ, अब फर्स्टको फर्स्ट हुनुपर्छ है। ल उहाँलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। राम्रोसँग पढ्ने है बाबु। अर्को हुनुहुन्छ हामीसँग अनुहाई घरती हुनुहुन्छ। सेकेन्ड हो, ए फर्स्टमा राख्नु भयो। ल उता हेर्नुहोस्, ल हामी धन्यवाद दिनेछौँ हाम्रो आदरणीय पास्टर बुवालाई। र त्यस गरिकन दोस्रो सेकेन्ड हुनेको लागि चाहिँ अब फेरि हामीले पुरस्कार दिनेछौँ। सेकेन्ड हुनेको लागि चाहिँ हामीसँग चाहिँ विशेष गरिकन सेकेन्ड हुने चाहिँ यस चर्चमा सङ्गति गर्दै गर्नुहुने चाहिँ तीनजना व्यक्ति चाहिँ सेकेन्ड हुन सक्षम हुनुभएको छ। तीनजना व्यक्तिको लागि चाहिँ हामीले चाहिँ एक दर्जन कपी, एउटा पेन्सिलको बक्स चाहिँ दिएका छौँ र त्यसपछि एउटा ज्योमेट्री बक्स छ। त्यो ज्योमेट्री बक्सभित्र चाहिँ अरू फर्स्टलाई जति जे छ त्यही नै कुरा चाहिँ हामी राखिदिएका छौँ। यसलाई दिनको लागि चाहिँ म आदरणीय अङ्कल, यस मण्डलीका एल्डर देवीराम अङ्कललाई म अगाडि बोलाउन चाहन्छु। उहाँ आउँदै गर्दा हामी ताली बजाउनेछौँ। आमोस केसी हुनुहुन्छ सेकेन्ड हुने, आमोस केसी। ल बाबु राम्रोसँग पढ्नुपर्छ है। ल म धन्यवाद दिन चाहन्छु आदरणीय अङ्कल देवराम अङ्कललाई म धन्यवाद दिन चाहन्छु। अब हामीहरूको बिचमा चाहिँ विशेष गरिकन थर्ड आउने हुनुहुन्छ स्कुलमा चाहिँ धेरै उहाँ लगनशील र पढ्नमा ध्यान दिनुहुने व्यक्ति पनि हुनुहुन्छ। यसको लागि चाहिँ पुरस्कार दिनको लागि चाहिँ म मेरो बुढीलाई चाहिँ बोलाउन चाहन्छु, ऋषिकालाई। ल बाबु यता आउनुहुन्छ। ल ताली बजाएर हामी धन्यवाद दिनेछौँ। र त्यसै गरिकन हाम्रो बिचमा अर्को व्यक्ति हुनुहुन्छ, हिना विक हुनुहुन्छ। हिना विक, धन्यवाद दिनेछौँ। ल त्यसै गरिकन यो पुरस्कार दिनको लागि चाहिँ म यस मण्डलीको आदरणीय पास्टरनी आन्टीलाई म बोलाउन चाहन्छु। उहाँ आउँदै गर्दा हामी ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। हामी थर्ड आउने बिचमा चाहिँ हाम्रो बिचमा चाहिँ आमोस रसाइली हुनुहुन्छ। आमोस रसाइली थर्ड आउने। ल बाबु राम्रोसँग पढ्नुपर्छ, फर्स्ट आउनुपर्छ है, फर्स्ट आयो भने धेरै पाउँछ। ल धन्यवाद। ल उहाँ चाहिँ धरनाको भएर टाढाको भएर चाहिँ हामी यसै समय चाहिँ हामी दिनको लागि सफल भएका छौँ। हुन्छ, हामीहरूको बिचमा चाहिँ यति नै हुनुहुन्छ। आन्टीलाई पनि म धन्यवाद दिन चाहन्छु र हामीलाई सघाउने हाम्रा सघाउने भोलिन्टियर जवानहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो कुरा चाहिँ यो हो कि हामीले भर्खर सुरुवात गर्दैछौँ, यसले ठुलो रूप पनि लिन सक्छ आउने दिनमा। यही नै भन्छु भन्ने कुरो चाहिँ छैन। प्रार्थना गर्नुहोस्, यदि प्रभुको अनुग्रह भयो भनेपछि हामी धेरै मात्रामा चाहिँ हामी गर्न सकेका हौँ। र अरू कुरा चाहिँ म जिम्मेवारी चाहिँ यो सन्डे स्कुलको टिचरलाई म दिन चाहन्छु।
साथीहरू, हामी चाहिँ यहाँ आजको TTI class final गरिसक्यौँ, भ्याइसक्यौँ हामी। अनि त्यसपछि अब हामी चाहिँ भेटी उठाउँदैछौँ हाम्रो यो क्लासको। अनि त्यसको लागि चाहिँ हाम्रो भजन सुरु भइसकेको छ।
यसलाई बनाउनु भयो, यसमा तपाईँ आफ्नो घर बनाउनु, जसको लागि यो बनाउनु।
आमेन।
भेटीको लागि सबैले प्रार्थना।
भेटीको लागि सबैले प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद, महिमा प्रशंसाका योग्य म तपाईँलाई धन्यवाद। हाम्रो शरीरको लागि वास्तव भेटी गरेर प्रभु तपाईँको राज्यको लागि प्रभु खर्चिएको भन्दा हो प्रभु हाम्रो साना साना भेटीको कुरा।
साथीहरू, हाम्रो चाहिँ TTI class आजको चाहिँ सिधिसक्यो। अब त्यसको लागि हामी जाँदैछौँ अब आफ्नो घरतर्फ, आफ्नो गन्तव्यतर्फ। अनि यता हाम्रो झरना दिदी हुनुहुन्छ, यता आछे त्यस्तो नगर्नुहोस् त सर। अनि यता दिदी, अनि यता दिदी पनि हुनुहुन्छ, जय मसीह। अनि यता बाबु। हामी सबैजना चाहिँ अब आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। हजुर
बाबु भुले खान सँगै जाम्ला कि बस्नु?
अझै हो।
तपाईँहरू के गर्नु लाग्नुभयो?
टोइलेट हेर्न जाने हो, टोइलेट सफा गर्ने, ढोका लगाएर आउनु पर्यो।
ए होइन, त्यसो भए म जान्छु त त्यहाँ त।
ल जानुहोस् त दाइ, तपाईँ म भिडियो बनाइदिन्छु।
हुन्छ ल, आउनुहोस् त ल। त्यो ल्याउनु त, त्यो टोइलेट सफा गरौँ जाउँ। ओहो, जय मसीह, जय मसीह। तपाईँको परिचय भनिदिनु हाल्नु पर्यो। के अरे समीक्षा नि, ए प्रशंसा नि, प्रशंसा कति कुन स्कुलमा पढ्नुहुन्छ अरे? शुभ सन्देशमा। अनि तपाईँको बाबाको नाम भन्नुहोस् त। खुमन। ए रसाइली हो। ल तपाईँलाई पनि स्वागत छ बहिनी। किन लजाउनु भयो? ल हाम्रो दाइलाई पनि आजको ब्लगमा देखाएँ। जय मसीह। हजुर होइन, तपाईँले टिकटक बनाउनुहुन्छ, फेसबुकमा त्यो रिल्सहरू हाल्नुहुन्छ, के लाज मान्नुहुन्छ? ल साथीहरू, हामी चाहिँ यहाँनिर टोयलेट सफा गर्दैछौँ है। अब हाम्रो चर्चको चाहिँ शौचालयलाई हामी धोई पखाल पुखुल गर्नुपर्ने हुन्छ। अनि यता बहिनीहरू आउनु भएको छ। तपाईँ हामी हो विमला बहिनी, तपाईँ हामी हो टोयलेट सफा गर्ने?
हजुर हामी हो।
ए लजाउनु त भएको छैन?
मेरो बुढोले हेर्नुहुन्छ अरे नि दाइ।
हो र? भन्नुहुन्थ्यो एकजना त्यो हाफ के अरे उता कहाँको एकजना दाइले पनि हेर्नु हुँदो रहेछ।
हजुर हो र,
म हेरिरहेको छु, जे होस् तपाईँको ब्लगबाट हाम्रो सम्पूर्ण त्यो मण्डली परिवारहरूलाई देख्न पाइरहेको छु भनेर मेसेज गर्नुहुन्छ क्या। ए हजुर, म तपाईँहरू जाने बहिनी जानु, म त सफा गर्ने हो।
झलक झलक देखिरहेको हुन्छ। दाइ जानु टोइलेट पनि जानु होइन, म सफा गर्छु कि ल।
सफा गर्ने त म आयो क्या।
होइन हामी आँखा हजुरले भिडियो गर्नुहोस्, हामी
अब भए कहाँ त्यो म भिडियो बनाएर यहाँ त्यसै मान्छेले देखाउन आए जस्तो हुन्छ। बरु तपाईँले पानी हालिदिनु होला, हार्पिक छैन नि हामीसँग।
छैन दाइ।
ए ल यस्तो पो गर्नुपर्छ त होइन। साथीहरूलाई पनि यो के अरे के भन्छ यो पल के देखाउँ होइन, त्योभन्दा यता नदेखाउने, म सफा गर्छु। हजुर अब जाने हो। हजुर तलक्क तल्क्यो नि त यो उसमा। गर्मी समयमा त यस्तो उधुम पो गर्मी हुन्छ त। मलाई त मोटो भएर होला, म धेरै मोटो छु तिमीलाई होइन।
ल
ल तपाईँले काम त गर्नुभयो, बिगार्नुभयो क्या?
के हो दाइ?
तपाईँको हात यहाँ राख्नु भएको थियो, आयो कि बा? आएन होला, काटेर फाल्छु। ल सबैजना।
सुसमाचार।
हजुर तपाईँहरू पनि हो विश्व जय मसीह है त, जय मसीह जय मसीह। त्यही भएर म त आइसक्रिम आइसक्रिम भन्ने बेला जय मसीह जय मसीह भन्नुभयो जस्तो सुने क्या। त्यो पवित्र आत्माले त्यो भन्नुभयो होला। तपाईँहरूको कुन मण्डली? ए ए साथीहरू हामी चाहिँ यहाँ रुममा आइपुगेका छौँ। अब चाहिँ आजको कामकाजमा यही हो अनि सेवा सङ्गति यही हो आजको चाहिँ है त। साथीहरू एकदम गजबले बित्यो आजको दिन। यस्तो आराधना चाहिँ आजको आराधना यस्तो पावरफुल भएको थियो। वाह।